पोजिटिभ कुराहरू पनि त्यत्तिकै छ, नेगेटिभ कुराहरू पनि त्यत्तिकै छ। हाम्रो ध्यान चाहिँ खै किन हो नेगेटिभतिर अलिक चाँडै जान्छ कि जस्तो छ, किनकि आज देखाइएको ट्रेलरमा पनि लभ देखाइएको छ, माया पनि देखाइएको छ, कसैको कसैसँगको कनेक्सन पनि देखाइएको छ, तर हामी बढी फोकस चाहिँ नेगेटिभ कुरामा मात्रै गयो, जुन वास्तविकता पनि हो। सायद नेगेटिभ कुराहरू सबै हटेर जाओस् संसारबाटै, तर जब हामीले कुनै नेगेटिभ कुरा पनि उठाउँदैछौँ भने हाम्रो स्क्रिप्ट मार्फत त्यसलाई हामीले पिक्चराइज गर्नै पर्ने हुन्छ, यसरी प्रस्तुत गर्नुपर्ने नै हुन्छ। त्यसैले काठमाडौँभित्र भएको पोजिटिभ नेगेटिभ दुवै कुरा इक्वल्ली नै छन् फिल्मभित्र। असोज 12 गते चाहिँ फर्किनुपर्छ।
Thank you. अर्को प्रश्न?
अघि नरेश दाइले भन्नुभएको थियो प्रियङ्का कार्की टुरका लागि भनेर बाहिर जानुभएको थियो, सायद आउनु पाउनु भएन। सो अमर केसीको टुर थियो, त्यसको लागि जानुभएको थियो। सायद तपाईँहरूले निमन्त्रणा गर्नुभएको थियो भने यतिखेर आइपुग्नु थियो। तर त्यो गीत आइसकेपछि चाहिँ उहाँले फिल्मप्रति चाहिँ व्यवस्था गर्नुहुन्छ त्यो लागेको छ।
आफूले अभिनय गरिसकेको फिल्म या आफूले अभिनय मात्रै पनि गर्नु पर्दैन, तपाईँ कुनै पनि कुराबाट डाइरेक्टली इन्डाइरेक्टली कुनै पनि प्रोजेक्टमा इन्भल्भ हुनुहुन्छ भने त्यो प्रोजेक्टको माया त सबैलाई बराबरै हुन्छ। नो म्याटर तपाईँ देखिनु भएको छ या देखिनु भएको छैन भने पनि यो मैले गरेको फिल्म है, मैले यसरी दुःख गरेको थिएँ, यसरी सुख पाएको थिएँ भनेर हामी सम्झन्छौँ नै। सो मलाई लाग्दैन प्रियङ्का कार्कीले त्यसरी सोचेको छ यो बारेमा भनेर, किनभने हिजै मात्र पनि मेरो कुरा भएको थियो उसँग, कुरा हुँदाखेरि ऊ टुरमा ऊ छ अहिले, जसले गर्दाखेरि चाहिँ म आउनु पाइनँ दि भनेर उसले भनिरहेको कुरा चाहिँ हाम्रो भइरहेछ। जुन बेला चाहिँ भिडियो आयो त्यो बेला चाहिँ अलिक लामो समयको लागि ऊ यहाँ थिएन, सायद त्यसले गर्दाखेरि पनि त्यो एब्सेन्स देखा परेको हो कि, तर रियालिटीमा चाहिँ त्यस्तो केही पनि अहिलेसम्म चाहिँ देखा परेको छैन, मैले फिल गर्नु परेको छैन अहिलेसम्म चाहिँ।
जस्तो मेरो सङ्गीताजीलाई नै प्रश्न यो जोडेर होइन, प्रियङ्काजी र आयुष्मानजीले कुनै पनि इभेन्टमा पनि सहभागी हुनुभएको छैन। पहिलो गीत आइसके पछाडि दुईवटा गीत आयो तपाईँको, रेगुलर रूपमा चाहिँ प्रियङ्काजीले आफूले काम गरेको अनेक कुराहरू सामाजिक सञ्जालमा सेयर गर्नुहुन्छ, तर कलाकारसँग रिलेटेड कुनै पनि कन्टेन्ट सेयर नगरेको चाहिँ देखाएर हुन्छ नि।
त्यसको कारण तपाईँहरू नै हुनुहुन्छ कि मिडिया नै, म पनि बिइङ अ पत्रकार, किनकि त्यो बेला जसरी त्यो कुरालाई प्रस्तुत गरिएको थियो, एकदमै धेरै हामीले यस्तो हुन नपर्ने, यो किन भयो भनेर जुन किसिमको बढी प्रश्न गर्यो, सायद त्यसैले गर्दा पनि उसले कुनै कुरा पनि त्यति बेला बोल्नु एउटा अर्को इँटा थपिनु जस्तै हुन्थ्यो कि भनेर पनि उसले सोचेको हुनसक्छ।
र हामी कसरी
तर सबैको भनाइ चाहिँ, तपाईँहरूको धेरै जसो भनाइ चाहिँ यो किन देखाइयो, यो भिडियो किन छ फिल्मभित्र, यो सिन किन छ भन्ने प्रश्नै थियो नि त बढी। सायद त्यो प्रश्नबाट केही समयको लागि जबसम्म ट्रेलर रिलिज भइसक्दैन तबसम्म चुप लाग्नु नै ठिक हुन्छ कि भनेर सोच्यो हो कि उसले।
सङ्गीताजी, मैले यसमा क्वेसन गरेँ, मैले पनि यो पीडा भोगेँ। भिडियो आएपछि मैले प्रियङ्कालाई एउटा आइडी गर्नुको लागि सम्पर्क गरेँ। उहाँले मेरो विषयमा केही पनि कन्सर्न छैन भनेर भन्नुभयो। एउटा कलाकारले मजाले खुलेर अभिनय गर्छ र अभिनय गर्दा कुनै पनि आपत्ति हुँदैन। त्यही विषयमा मिडियाले क्वेसन गर्दाखेरि म बोल्न चाहन्न, डिरेक्टरलाई सोध्नुहोस्, मेरो केही पनि कन्सर्न छैन भन्नु, त्यो जवाफदेहिता कतिसम्म सही हो? अथवा उसलाई हामी चाहिँ हमेसाका लागि भन्ने हतालाहरू मात्रै हो सधैँका लागि कि के हो? अथवा हामी सधैँ राम्रो त लेखिदिनु पर्ने, अथवा उहाँका गरेका चिजहरू हामीले सधैँ चाहिँ भजन मात्रै गाइदिनु पर्ने हो कि, अथवा उहाँले चाहिँ आफूले गरेको चिज बोल्नै नहुने चाहिँ उहाँ किन गर्नुभयो भन्ने प्रश्न खास उहाँलाई गर्नुपर्ने र उहाँले डिरेक्टरलाई सोध्नु भन्नुभयो मलाई, मेरोमा केही पनि छैन भन्नुभयो र तपाईँले पनि यही किसिमको जवाफ दिनुभयो। अलि यो होइन,
जब त योभन्दा अगाडि फिल्म मेकिङमा म होइन
मैले किन भने भनेदेखि उहाँको चाहिँ यो भिडियो तपाईँको कोर्टमा समेत आइसकेको थियो, भनेको नेपालीकै बेइज्जत हुनुभएको थियो। त्यो प्रोसेस पनि चलाइदिएको सायद तपाईँले गराउनु भयो होला, त्यो रोकियो अथवा के भयो होला। हामीलाई अत्यन्त दुःख लाग्छ। हामीलाई पनि त्यो एउटा सिनेमाको सामान्य चिज, एउटा सामान्य भिडियो, त्यो प्रियङ्का चाहिँ दुरुपयोग, एकदमै धेरै दुरुपयोग भयो। मैले पनि नेपाली सिनेमाको दुरुपयोग मलाई पनि फेस गर्न गाह्रो भयो। मैले एउटा डिरेक्टर भएको हिसाबले बाहिर मलाई पनि फेस गर्न तिम्रो त सिनेमाको त्यस्तो नि त भिडियो बाहिर आउँछ भन्ने कुरो पनि भयो। त्यो एउटा सिनेमाको प्रोसेस थियो, सायद दर्शकले बुझेन अथवा कसरी दुरुपयोग गर्यो। तर त्यो एउटा कलाकारले सही चिज बोल्दै भए त्यसमा हामीले पोजिटिभ कुरा लेख्न पाउँथ्यौँ भन्ने हाम्रो चाहिँ एउटा माग हो, हामीले चाहिँ लेख्न पाउनुपर्छ भन्ने।
एकदमै लेख्न पाउनुपर्छ, किनकि मैले भने फिल्म मेकिङमा म आएको धेरै भएको छैन, भर्खरै सुरु गर्दैछु। तर सँगसँगै योभन्दा अगाडि म आफै पनि पत्रकार हो र पत्रकारको हिसाबले हामीले सधैँ सबैको गुणगान मात्रै गाएर सम्भव नै हुँदैन, त्यो गर्नु पनि हुँदैन। हाम्रो पत्रकारिता जुन हाम्रो आफ्नो धर्म छ त्यसले पनि दिँदैन। र जहाँसम्म यो गीतको कुरा छ भने तपाईँले भन्नुभयो पर्न हबमा पनि भिडियो राखियो भन्ने कुरा, तपाईँले अघि प्रयोग गर्नुभएको जुन सामान्य भन्ने जुन शब्द छ नि, मैले पनि यो भिडियो रेडी गर्दाखेरि त्यही नै सोचेको थिएँ। मैले एउटा सामान्य रूपमा यसलाई प्रस्तुत गर्न खोजेको थिएँ, किनकि पछाडिको कथा के छ भनेर त मलाई थाहा थियो होइन। कथा काठमाडौँभित्रको कुन विषयको लागि त्यो भिडियोलाई प्रस्तुत गरिएको छ भन्ने कुरा मलाई थाहा थियो। फरक यति हो कि तपाईँहरूलाई त्यो कथा थाहा थिएन, तपाईँहरूले त्यो या भनौँ सबैजनाले त्यो भिडियो हेर्नुभयो, भिडियोभित्रको दृश्य हेर्नुभयो। मैले त्यो बेला पनि भनेको थिएँ, आज पनि भन्दैछु, म एउटा म्युजिक भिडियो मेकर पनि हो। तर यदि मैले एउटा म्युजिक भिडियो जसलाई मैले यस्तो किसिमको दृश्यहरू राखेर बनाउँछु अनि म रातारात हिट हुन्छु भनेर सोचेर मैले भिडियो बनाएको भए चाहिँ म गलत हुन्थेँ। तर त्यो भिडियोको इन्टेन्सन त्यो थिएन, छैन। किनकि त्यो भिडियो जसरी सुरु हुँदाखेरि स्टार्टिङदेखि नै कसैलाई एउटा केटी मान्छेलाई फोर्स गरेर त्यसरी जबरजस्ती एउटा रिलेसन राखिएको छ, त्यसैले पनि कथा त केही हदसम्म बोलेकै थियो। तर भयो के भने पछिल्लो जुन दृश्य जुन देखाइयो, त्यो देखाइएको दृश्यमा हामी सबै यति धेरै फोकस भयो कि बाँकीको कुराहरू हामीले सोच्न पनि भएन होइन। त्यसले गर्दाखेरि मलाई लाग्छ यसले धेरै ठुलो रूप लिएको थियो होला, लिएको छ। र जहाँसम्म कलाकारले आफूले गरेको, आफूले निभाएको पात्रको बारेमा प्रश्न गरिँदाखेरि यदि जवाब दिन मान्दैन या मलाई थाहा छैन त्यो बारेमा भनेर भन्नुहुन्छ भने त मलाई लाग्छ त्यो उहाँलाई नै बारम्बार उहाँलाई सोध्नुपर्ने कुरा हो। किन भन्दाखेरि निर्देशकको रूपमा चाहिँ मैले जुन एउटा कथा बुनेर त्यसलाई उतार्नु पर्दाखेरि मैले प्रियंका कार्की नै भेटेको त्यो क्यारेक्टरलाई पोर्ट्रे गर्नको लागि। सो उसले एकदमै राम्रोसँगले हाम्रो डे वानमा हाम्रो स्क्रिप्टको विषयमा कुरा हुँदा पनि उसलाई थाहा छ, हामीले डिस्कसन गरेर प्लान गरेरै सुट गर्छौँ। किनभने विदाउट एनी प्लान हामी एकैचोटि फ्लोरमा गएर त सुट गर्नै सक्दैनौँ नि। प्रमोदजी र उहाँको बिचमा जुन किसिमको सिन हामीले छायाङ्कन गर्नुपर्ने थियो, त्यो गर्नुभन्दा धेरै दिन अगाडिको हामीहरूको बिचमा डिस्कसन भएको हो, हामी लोकेसनमा थियौँ, त्यो सबै कुराहरू भएर त्यो पिक्चराइज गरिएको चिज हो। सो अब जुन प्रश्न तपाईँले गर्नुभयो, मलाई लाग्छ प्रियंका कार्कीसँग पनि तपाईँको त्यत्तिकै राम्रो रिलेसन छ एउटा पत्रकार र कलाकारको हिसाबले हामी सबैजनाको। सो मलाई लाग्छ त्यो बेला चाहिँ बोल्न अलिक उचित हुन्न भनेर उसले त्यो जवाफ दिन नचाहेको पनि हुनसक्छ कि।
उहाँले खण्डनै गर्न चाहनु भएन त्यो विषयमा। हामीले पनि मिडियामा आयो, हामीले बोल्नै चाहनु, मेरो विषयमा केही पनि कमेन्ट छैन भनेर उहाँले क्यामेरालाई पर्नु भयो, उहाँले त्यो प्लानै गरेन।
खण्डनै व्यवहार
त्यो बारेमा त अन्तरालको बारेमा त के बोल्न चाहनुहुन्छ?
दुःख लाग्छ।
मलाई किन राखियो त्यो दृश्य भनेर सोध्नुहुन्छ भने मैले त्यसो जवाब दिन सक्छु। तर उसले प्रियंका कार्कीले आफैले अभिनय गरेको फिल्मको बारेमा त्यो अभिनयको एक्सपिरियन्स तपाईँले सोध्नु हुँदाखेरि उसले बताउन नचाहेको खण्डमा त म के भन्न सक्छु होइन।
Thank you.
सङ्गीतालाई मेरो एउटा क्वेसन, त्यो जुन सिनको बारेमा हामी चर्चा गरिरहेछौँ त्यसमा सिम्बोल युज हुन सक्थ्यो नि होइन?
प्रमोदजीलाई
या तिनवटा प्रश्न एकैचोटि आएको जस्तो भयो।
ओके, प्रमोदजीलाई दाइ के हो?
त्यसैमा म जोडिहाल्छु, जस्तै त्यही भिडियो क्लिप्सले गर्दाखेरि यो एकदम नेगेटिभ बढी भएको छ होइन। तपाईँलाई बोलाउँदा उहाँलाई नायक भनेर बोलाउनु भयो, उसलाई सञ्जोगलाई चाहिँ कलाकार भनेर बोलाउनु भएको थियो। फिल्ममा नायक नै भूमिका हो तपाईँको अथवा के हो? र प्लस अर्को कुरा चाहिँ त्यो जुन भिडियो आइसकेपछि दुईजनाको त्यो इन्टिमेट सिन त दुईजनाको हो होइन, प्रियंका जति पनि त्यो बदनाम जस्तो बनाइएको छ, तपाईँलाई चाहिँ प्यारलली त्यो भयो कि भएन, कमेन्टहरू त्यस्तो नराम्रो केही आयो कि आएन?
Thank you. म चाहिँ यो नायक भिलेन यो सब चिजहरूमा म विश्वास गर्ने मान्छे होइन दाइ, पहिलो कुरा होइन। म एउटा कलाकार हो, एउटा आर्टिस्ट भएरै म काम गर्न चाहन्छु र सधैँ मैले भनी पनि रहन्छु होइन। सायद अझै पनि म त्यो कलाकारको लायक भएको छु कि छैन थाहा छैन मलाई।
अनि क्यारेक्टर त एन्टागोनिस्ट
क्यारेक्टरमा म एकदमै काम गर्ने खोज्छु होइन, फरक फरक क्यारेक्टरहरूमा काम गर्न खोज्छु, मन पराउँछु। अनि रह्यो त्यो सिनको कुरा, रातको कुरा होइन, जुन सिन हामीले गरेको छौँ प्रियंका र मेरो बिचको। अनि त्यो चाहिँ के थियो भने जुन स्टोरी थियो, त्यो क्यारेक्टरको जर्नी थियो, त्यो क्यारेक्टरको लाइफ थियो होइन, त्यो मोमेन्टमा बाँच्ने कोसिस चाहिँ गरेको छौँ हामी होइन। सो त्यो चाहिँ it's not big deal मेरो लागि, being an actor, being a कलाकार होइन, मेरो लागि त्यो ठुलो कुरा होइन। म जस्तो पनि क्यारेक्टरमा काम गर्नुपर्ने हुन्छ भोलिको दिनमा पनि, अझ म गर्नै बाँकी छ, अझ कि बल्ल चाहिँ सुरुवात भइरहेको छ काम गर्नुलाई होइन, क्यारेक्टर आइरहेको छ। सो it's okay. र म आफूलाई कलाकार नै भनेर चिनाउन चाहन्छु, नायक भिलेन हिरो यो चाहन्न दाइ म। Thank you.
Thank you. विदुरको केही प्रश्न?
मेरो क्वेसन चाहिँ के थियो भने जुन सिनको बारेमा हामी यति विवाद अथवा चर्चामा रहिरहेछौँ त्यसलाई सिम्बोलमा पनि लान सकिन्थ्यो नि होइन?
त्यो भिडियोलाई हामी एकपल्ट फेरि हेरौँ, त्यो सिम्बोलाइज नै गरिएको छ। किनकि सिम्बोलाइज नगरिन्थ्यो भने त्यो भिडियो योभन्दा अझ धेरै माथि हुन्थ्यो होला, अझ धेरै कुरा हुन्थ्यो होला। तर किनकि एउटा पत्रकार भएको नाताले पनि र एउटा निर्देशक भइसकेको हिसाबले मलाई के थाहा छ भने कतिसम्म चाहिँ दिनुहुन्छ, कतिसम्म दिनु हुँदैन, कतिसम्म दर्शकले एक्सेप्ट गर्नुहुन्छ, कतिसम्म गर्नु हुँदैन, त्यो अन्दाज चाहिँ गर्नुपर्ने हुन्छ। र तपाईँले फेरि पनि हेर्नुहोस्, त्यो भिडियो सिम्बोलाइज नै गरिएको छ।
होइन, मैले अहिले पनि यहाँ ट्रेलरमा पनि दुईचोटि हेरेँ, ट्रेलर पनि होइन दुईचोटि देखाउनु भयो तपाईँहरूले। तर जुन रूपमा तपाईँले सिम्बोल जति प्रयोग गर्न सक्नुहुन्थ्यो त्यसलाई भन्दा नि बढावा अरूलाई नै दिया देखेन र?
होइन, कस्तो हुन्छ भने मानौ एउटा रेप सिन हामी खिच्दैछौँ फिल्ममा, या हामी एउटा इन्टिमेट सिन खिच्दैछौँ, या भनौँ कुनै कसैको मर्डर भएको विषयमा हामी फिल्म बनाउँदैछौँ भने त्यो चिजलाई तपाईँहरू माझ प्रस्तुत गर्नको लागि मैले त्यो चिज पिक्चराइज गर्नै पर्छ। र त्यो चिज गर्ने क्रममा हामीले वाइल्ड वेमा चाहिँ हामीले एकदमै ओपन भएर प्रस्तुत हुने कि या त्यसलाई सिम्बोलाइज गर्ने कि, हामी त्यो कुरा सोच्नुपर्ने हुन्छ। अफकोर्स मैले सिम्बोलाइज नै गरेको छु। र अहिलेको रेपको सिनको कुरा गर्नुहुन्छ भने त्यो काठमाडौँभित्रको रियालिटी हो, त्यो रियालिटी हो। हामीले अघि मनोज दाइले भन्नुभयो जस्तै नेगेटिभ कुराहरू मात्रै किन उठाएको भन्नुभयो, तर मानौ नमानौ काठमाडौँभित्र यस्ता धेरै नेगेटिभ कुराहरू छ। के थाहा हामीले आज जुन कथा काठमाडौँ मार्फत देखाउन खोजिरहेछौँ, यसपछि हामीले यसबारेमा विचार गर्छौँ कि, तर जे छ, जे रियालिटी हो त्यसलाई हामीले कथा बनाएर मात्रै प्रस्तुत गरिएको, तर प्रस्तुत गर्ने क्रममा पनि त्यसलाई चाहिँ सिम्बोलाइज नै गरिएको छ। रेप दृश्यहरू हामीले योभन्दा अगाडि पनि धेरैचोटि देखेको छौँ, धेरै फिल्ममा देखेको छौँ, विभिन्न किसिमले एकदमै फिल्मी स्टाइल भनौँ या जे भनौँ, धेरै किसिमको दृश्य देखेको छौँ रेप सिन गर्दा, रेप सिनको केसहरूमा। तर जसरी पिक्चराइज गरे पनि रेप हुने कुरा भनेको रेप नै हो, जसलाई मैले उतार्नुपर्ने हुन्छ। तर मैले कोसिस के गरेको छु भने यो सिम्बोलाइज नै गरिएको भनेर देखियोस् भनेर नै कोसिस गरेको छु।
Thank you. निमेशको क्वेसन हो।
मेरो प्रमोदजीलाई मेरो क्वेसन थियो, अघि कुशलजीको प्रश्नले मेरो प्रश्न थपिदियो होइन।
हजुर दाइ,
मेरो प्रश्न त्यो रातोको कुरा भिडियो रिलिज भएपछि नि त्यसको जस्तो कमेन्टहरू जति आयो नि, त्यो टर्चर कतिको फिल भयो त्यतिखेर तपाईँलाई त्यो?
मलाई टर्चर भन्दा पनि दाइ मलाई खुसी कुरा के थियो भने त्यो नेगेटिभ कमेन्ट।